नमस्कार, अभिवादन, salutation in Sanskrit, Tom Bodho Asi, Tom Shuddha Bodho Asi. This is Sanskrit language. Tom Shuddha Bodho Asi. इसका हिंदी में अर्थ है आप स्वयं प्रकाश, शुद्ध स्वयं प्रकाश है, आप शुद्ध बोध स्वरूप है, बोध रूप है आप। नेपालीमा तपाईँ शुद्ध बोध हो, शुद्ध बोध हो। Pure intelligence in English, you are pure intelligence. ये जो कहना है भगवान शिव महादेव ने पार्वती जी को कहते हैं, लक्ष्मण जी अपने बड़े भाई को बोले कि आप शुद्ध बोध हैं, शुद्ध ज्ञान हैं, you are intelligence, pure intelligence, you are pure intelligence. Lakshman said to his elder brother Ram, this is a saying of Lord Mahadev, Lord Shiva Mahadev to Parvati ji. शुद्ध बोधको विषयमा यहाँ भनिएको छ। भाइ लक्ष्मणले भाइ श्रीरामलाई तपाईँ बोध स्वरूप हो, ज्ञान स्वरूप हो, तपाईँ सबैको अन्तरात्मा हो, inner soul of all living being, inner soul of living, of all living creatures, all the soul of the all creatures, सब प्राणी का मालिक हैं। यसको लागि यो कसरी शुद्ध प्रकाश अथवा शुद्ध ज्ञान भगवान रामलाई जो लक्ष्मणले भन्नुभयो, यस्तो कसरी यस्तो सम्भव हुन्छ, यसरी कसरी सम्भव भयो, यसको प्रक्रिया के छ, what is the process to be pure intelligence, कैसे ज्ञान स्वरूप में रह सकते हैं, इसका क्या प्रणाली है। इसके लिए ये हिंदुज्म में इसका वर्णन है, इसका वर्णन हिंदुज्म में है, वेद वेदांत में है, वेद के साथ वेदांत आदि में इसका वर्णन है। जो अद्वैत सिद्धांत है, अद्वैत प्रिंसिपल, इस बारे में ब्रह्मज्ञानी आधुनिक वेद व्यास क्षितिशज्यूले यो हिन्दुज्मको अर्थात् अद्वैत सिद्धान्तको प्रणाली ज्ञान साधनको प्रणाली, the path to be pure intelligence about this Brahmagyani, modern Ved Vyas Kshitisa has said about this in the explanation of that verse. Ram गीताको 4 श्लोकमा जो भनिएको छ कि तपाईँ बोध स्वरूप हुनुहुन्छ, शुद्ध बोध स्वरूप हुनुहुन्छ भनेर जो लक्ष्मणजीले रामलाई भन्नुभयो, त कसरी यसको प्रक्रिया छ भन्ने कुरामा यसको वर्णन हिन्दुत्वको अद्वैत सिद्धान्त प्रणालीमा उल्लेख छ। यसमा आधुनिक वेदव्यास क्षितिशज्यूले रामगीताको 4 श्लोकको टिप्पणीमा भन्नुभएको छ, विशेष व्याख्यामा भन्नुभएको छ कि यो साधन प्रणाली, जो साधन प्रणाली छ त्यो हो वर्णाश्रमलाई पालना गर्नुपर्छ, वर्णाश्रमको नियमलाई पालन गर्नै पर्छ धर्मका लागि। धर्म भनेको वर्णाश्रमको पालना हो, वर्णाश्रमको पालना भनेको धर्म हो। यही वर्णाश्रम धर्मले नै मानिसको मन सफा हुन सक्छ। वर्णाश्रमलाई पालना गरेन भने मन शुद्ध हुन सक्दैन भनिकन वर्णाश्रम भनेको 4 आश्रम 4 वर्ण। मानिसमा 4वटा आश्रम छ। ब्रह्मचर्य 25 वर्षसम्म, गृहस्थ 25 देखि 26 देखि 50 सम्म, त्यसपछि 75 वर्षसम्म वानप्रस्थ, त्यसपछि 100 वर्षसम्म सन्यास आश्रम। चारवटा आश्रम छ मान्छेको। यो चारवटा आश्रमलाई जान्नु पर्दछ। र साथसाथै संसारका जो मानिस जो छौँ चार गुणबाट सम्पन्न हो। एक थरी सत्व गुण प्रधान, अर्को सत्व कम रजो प्रधान गुण, तेस्रो रजकम यो तमगुण प्रधान। अर्थात् पहिलो सत्वगुण प्रधान, दोस्रो सत्व कम रजोगुण प्रधान, अनि अर्को रजोगुण प्रधान तमगुण कम, र चौथो रजोगुण कम तमगुण प्रधान। चार किसिमका मानिसहरू संसारमा हामी रहेका हुन्छौँ। यो भनाइ भगवान श्री कृष्णको गीतामा चतुर्थ अध्याय वर्णाश्रमको पालना नगरिकन भगवान श्री कृष्ण खुसी हुनुहुन्न। यो यथार्थ हो। वर्णाश्रमको पालना बिना श्रीकृष्णलाई खुसी पार्न कोही भक्तले पनि सक्दैन। त्यसैले भगवान श्रीकृष्णलाई खुसी पार्नलाई, उहाँको पक्का भक्त हुनलाई, भगवान श्रीकृष्णमा विलय हुनको लागि सबैभन्दा पहिला वर्णाश्रमलाई मानेकै हुनुपर्छ। किनभने त्यो मानेन भने चित्तशुद्धि हुँदैन। चित्तशुद्ध नभएपछि अनि ठुलो कुरा प्राप्त गर्न सकिँदैन। वर्णाश्रम पालन गर्यो भने चित्त शुद्ध हुन्छ।
किनभने चार आश्रमको कुराले शरीर त निश्चित मर्नै पर्ने रहेछ, रहने त कोही पनि रहेनछ। त्यसैले रहिरहने त ईश्वर मात्रै रहेछ। र फेरि सबै जो संसारमा छौँ चार गुणका छौँ हामीहरू, आफ्नो आफ्नो गुणलाई चिनेर चार आश्रमलाई बुझेर मात्रै हामी अगाडि बढ्न सक्छौँ, जो वास्तवमा धर्म हो। Actual the religion for that should know clearly about varnashram. अब यही कुरा रामायणमा, श्रीराम गीतामा भगवान श्रीरामलाई खुसी पार्नलाई पनि यही नियम लागू हुन्छ। त्यसैले भगवान राम जो हुनुहुन्छ, जो बोध स्वरूप हो, जो शुद्ध ज्ञान स्वरूप हो, जो वास्तवमा निराकार हो र अविनाशी हो, उहाँ नै सगुण भक्त र निर्गुण भक्तहरूको एकमात्र ध्येय हो, एकमात्र ध्यान गरिने वस्तु जो हो वास्तवमा श्रीरामकै स्वरूप हो, किनकि श्रीराम भनेको चैतन्य स्वरूप हो। त्यसकारणले यसरी धर्म गरेपछि वैराग्य खडा हुन्छ। वैराग्य खडा भएपछि भगवत भक्ति हुनु सम्भव हुन्छ। भगवत भक्ति यद्यपि साक्षात मुक्तिको कारण होइन, तर पनि भक्ति नगरिकन ज्ञान विज्ञान उत्पन्न हुन सक्दैन। त्यसकारणले यसरी ईश्वरमा निरन्तर भक्ति गरेपछि अर्थात् योग गरेपछि योगबाटै ज्ञान विज्ञान उत्पन्न हुने हो। विज्ञान भनेको ज्ञानलाई निरन्तर लिनु, ज्ञानलाई निरन्तर लिनु भनेको भगवानलाई सधैँ लिइरहनु। यस्तो प्रक्रियाले मात्रै ज्ञान प्राप्त हुन्छ। ज्ञानले मात्रै सबै सधैँ प्रसन्न हुन सकिन्छ, किनभने ज्ञानमा there is only one God, no other than God. Our position will be converted into God. At that position, in that position, only our life can be immortal. अमर हुन सक्छौँ, हम लोग अमर हो सकते हैं केवल भगवान को लेके। सदा प्रसन्न भी रह सकते हैं, हरदम हरदम के लिए रह सकते हैं। इसलिए रास्ता है राम गीता का चौथा श्लोक में जो लक्ष्मण जी ने राम जी को बोले हैं, तोम शुद्ध बुद्धोसी, तोम शुद्ध बुद्धोसी अथवा तोम शुद्ध बोधो असि, चैतन्य ज्ञान मात्र तपाईँ हुनुहुन्छ। This is the nature of God which Shri Ram has. We all also can be the process, the path to reach there, to receive that, to have, we should follow varnashram. वर्णाश्रमको पद्धतिलाई हामीले लिनुपर्छ। यह आज का हम लोगों के लेसन। आज का मतलब 2081 साल महीना ज्येष्ठ आज 7 गते, आज सोमबार, according English date 2024, month May, date 20, day Sunday. According Hinduism तिथिको अनुसार वैशाख शुक्ल पक्ष द्वादशी, आज सोमवार। ये हम लोग कह रहे हैं, सुन रहे हैं फ्रॉम बलराम जी सी टाइटल्स अद्वैत प्रदीप सरस्वती।
President of Akhanda Sukha Kendra from Nepal country, from Bhairahawa city, through Rupandehi FM, through Dol Mukti FM, Palpa Tansen Srinagar FM, Radio Parasi, etc. From this media we are listening, telling. This is direct broadcasting. तो आज लेना है स्वयं प्रकाश स्वरूप को, चैतन्य स्वरूप को, जो राम हैं, जो श्री रामचंद्र जी हैं, इस बारे में भगवान शिव महादेव ने पार्वती जी को कहा कि लक्ष्मण जी ने अपने बड़े भाई को इस प्रकार बोले कि you are pure intelligence, तोम शुद्ध बोधोषी, तोम शुद्ध बुद्धोषी, तपाईँ बोध स्वरूप हुनुहुन्छ, ज्ञान स्वरूप हुनुहुन्छ, तपाईँ प्रभु हुनुहुन्छ। We also can be same following these methods which now mentioned. समय समाप्त भइरहेको हुनाले अहिले यति नै गरौँ। हरिओम तत्सत।